मेटा भन्ने बित्तिकै फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, चाहिँ इन्स्टाग्राम होला, चलिरहेको छ नि त, यत्रो धेरै चलिरहेको छ। तपाईँ हरेक दिन चाहिँ यही समाजबाट के अरे एक एक घन्टामा चाहिँ दुई चार हजार पैसा गइरह होला मेटाको अफिसमा। हामीले सबैले प्रयोग गरिरहेको, त्यही प्रयोग गरिरहेको छ। सबै नेपालमा सबभन्दा धेरै प्रयोग हुने फेसबुक। तपाईँले चाहिँ हरेक चाहिँ पल पलमा तपाईँ पैसा गएको छैन त्यहाँ। त्यो हाम्रो पैसा त्यसरी लुट्ने, त्यसले चाहिँ तपाईँको यहाँ हामीसँग चाहिँ तपाईँको के अरे दर्ता हुनु पर्दैन, कर तिर्नु पर्दैन, त्यसले त्यसको कामले न के अरे फैलिने गलत कुरा हामीले नियन्त्रण गर्नु पर्दैन, पर्छ। 3 पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि के अरे सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरू जोडिएका मान्छेहरू कहाँ छन्। हो, तिनीहरू त देशभन्दा ठुलो रे उनीहरू। उनीहरूको घमण्ड के रहेछ भने नेपालको चाहिँ जिडिपी कति हुन्छ र यति, हाम्रो चाहिँ हाम्रोभन्दा त धेरै सानो नेपाल त, हाम्रो संस्थाभन्दा भन्दो रहेछ। मुलुकको चाहिँ स्वाधीनता पैसामा चाहिँ जोडिँदैन,